हुन्छ। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले मेघा महारानी र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशको रानीलाई आशीर्वाद दिई। लावण्यवती चन्द्रवतीलाई ढोक दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रवतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? त्यसैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरू पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकै जस्तै छैनौ, खुब तेजिली भइछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रवती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यहाँबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनै मुखबाट सुनेर उत्तिखेरै आमा बाबासित बिदा मागी म्यानमा चढी कहिले हजुरको दर्शन पाउला भनी हत्तपत्त बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गका अप्सराहरू आई त्यहाँ त्यस वनमा साली नदीका किनारमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पलाकी अडाई हामीलाई भोक लाग्यो, केही खाना खाएर आउँछौ भनी तपाई एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गए। उहाँ अप्सराहरूसँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहंकारले छोप्यो र पलकीबाट ओर्लेर डोलेहरूलाई हातमा प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरे। डोलेहरूलाई गाली गरे। उनीहरू मलाई डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे झैँ मेघ उठेर ठूलो हुरी बतास चली मुसलधारे पानी आयो। म म्यानमाबाट बसेर नदीमा माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइन। उहाँ पछि नदीदेखि झिकी कसले काखमा उतार्यो त्यो पनि थाहा पाइदिन। शरीर कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छा हुने, छिनमा चेताउने, यस्तो हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेको दुई भाइ बर्मा त्यसैबाट आएका र कहाँ जान लाग्यो भनी मैले सोद्धा तिनीहरूले राजा ब्राह्मण भोजनमा जान लागेको भने। उसो भए मलाई केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ गएँ? हे पापिनी, तेरा निम्ति तिमीलाई कस्तो शरण पर्यो। मेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रित्तियो। रानीलाई भनी बनाइराखेको भोजन रहेको त्यस ल्याइदिएको छ भनी पातमा लगेर भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा भएन। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी सबै पापको नाश होला भनेर भने। अनि मुख धुन भनी साली नदीमा गए। म जान्ने बित्तिकै साली नदी जल सुकेर गयो। त्यो देखि नदीबाट माथि आई मुख नधोई खान खोज्दा त खरानी भयो। त्यही ठाउँमा खाउँ भनी भन्दा हुरीले उडायो। अनि तरह तरहको रोई कराई सीता भोग प्यासै म दुखले बसिरहे। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखे। बल्ल तल्ल चार गोडाले टेकी त्यहाँ गई। तिमीहरू को हौ, के खाने कुरा भएर मलाई देऊ भने। के पापले म यस्ती भए भनेर सोधे। तब अप्सराले, हामी अप्सरा हौं, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न साली नदीमा स्नान गर्न आएका हौं। हे पापिनी, तेरो यस्तो अवस्थादेखि हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। म यस्तो अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ?
के सामग्री चाहन्छौ भन। म अप्सराहरूले व्रतले सबै विधि भनेर स्वर्ग गए। मैले पनि उसका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिन स्नान गरी एक भक्त र एक चित्त भई महिना दिनसम्म सधैँ मध्यकालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सरा फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग निको भइसक्यो। अब हातगोडा पनि अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाको दिन व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भने र अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याएर तयार गर भने। मैले पनि उसै गरे। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। यो चिताएको थिएँ त्यो सबै सिद्ध भयो। अप्सराहरूले देखि खुसी भइन्। हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौं, आज तिमी हाम्रो युवावती भयौ भने। सोही सामग्रीले मैले अप्सराका संसर्गमा पूजा गरे र पूजा गरिसकेकी सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 808 8 8 सबै प्रसाद सगुन समेत लिई त्यस बेला हजुर नहुँदा मेरो स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा बगाए। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहे। उज्यालो भएपछि साली नदीलाईमा स्नान गरेर केही खाइमाई जाउँ भनेर बाटो लाग्दा लोकहरू पनि आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीको कृपाले अप्सरा र कपिल वर्माका उपदेशले यस्ती भई तपाईको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूला देवता अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रवतीले भनिन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा महात्मा कीर्तवन नमः। 31 अध्याय, 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रवती बुहारीले यस्ता कुरा भनेको सुनि गोमा रानीले खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधेर चन्द्रवती रानीसित भनिन्, हे बुहारी, यस्ता दुःख परेर पनि ईश्वरको भक्ति गर्न सके तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्छु सुन। अघि तिम्रो स्वामी आफ्ना बुढाको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काटी ढिकी जाँतो गरेर बडो दुःखले गुजारा गरी ती दिन बिताइरहेकी थिए। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देखि बडो दया गरी, हे गोमा बर्मिणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराई घरमा केही थिएन। चर्खामा रहेको धागो लरिया लिई पान लिन भनी बसिरहेको बाहिरिए। घरमा गए। पान लिन आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्कामा 7वटा सुनको कौडी छोडिराखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पुरा गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरी को मनले सम्झी राति जागा भइरहे। त्यही रात तिम्रो स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बुबाको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बुबाको भिक्षा माग्न भनी गएका गंगाको तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवास भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त गरे। त्यो सुनेर म शोक गर्न लागे र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी बुझाई, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनैको ईश्वरीय सम्झनामा जागा गरिरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गंगादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महत्तरीले स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौं। लावण्य देशका राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिलाउला, राजा होलास भनी वरदान दिए। अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराज मसित आई त्यो वृत्तान्त भनेर यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशीर्वाद दिए। यहाँबाट पठाए। उनै ईश्वरीय कृपाले यो ऐश्वर्य पाई खुसी भयो। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्षको गति होला। फेरि हे चन्द्रावती, यस्तै दिनमा सूर्य नभएको उज्यालो हुँदैन, रातमा चन्द्र नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यमा पनि स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था आयो, तिमी दुई दिदी बहिनी आपसमा मिली राज्य लक्ष्मी थाली मेरो पुत्र नवराजको सेवा गरिरहनु भनेर चन्द्रवतीलाई अराइन्। सबै व्यवहार सुम्पिदिन्। चन्द्रवती र रानी लावण्य रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी रानी भयौं, तपाईलाई धन्य हुनुहुन्छ भनेर मैले आफ्नी सासू गोमा महारानीलाई पाउमा परे। त्यहीदेखि सदैव तिनीहरू स्वस्थानी परमेश्वरीको भक्त श्रद्धा बढाउँदै आनन्द रहे। हे अगस्त्य मुनि, यो यति उत्तम श्री स्वस्थानी कथा मैले संक्षेपमा वर्णन गरे, यो सुन्नाउनुस्, सबै बहुतै उत्तम हो। यसबाट लोक र परलोकको दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनु उत्तम अरू केही नहोला। यस्ता श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति एवं श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा वृत्तान्त कथा नमो।